यतिखेर हाम्रो बीचमा जनमत पार्टीका उपाध्यक्ष पूर्व मन्त्री अब्दुल खान हुनुहुन्छ। अब्दुल खानजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँको पार्टी केन्द्रीय सरकारमा छैन,
सरकारमा त छ, मन्त्रीमण्डलमा छैन।
होइन? सरकारलाई समर्थन गर्नु भएको छ, तर सरकारमा पार्टी छैन नि त, मन्त्रीमण्डलमा छैन नि त, त्यो भनेको मैले।
हजुर, मन्त्रीमण्डलमा छैन।
अब मन्त्रीमण्डलमा जाने सम्भावना कति छ?
मन्त्रीमण्डलमा जाने सम्भावना छ। सरकारलाई समर्थन गरिसकेपछि सत्ता अब गठबन्धनको एउटा घटकको रूपमा हाम्रो पार्टी भइसकेपछि मन्त्रीमण्डलमा जाने सम्भावना छ।
मन्त्रीमण्डलमा जाने सम्भावना छ र छिटै तपाईँ मन्त्री बन्दै हुनुहुन्छ त्यसो भए अब्दुल खानजी,
हजुर, अब छिटै भन्न मिल्दैन। अब सरकारले कसरी व्यवस्थापन गर्छ, सम्मान्य प्रधानमन्त्रीज्यूले अब कसरी र कहाँ कसरी मिलाउनुहुन्छ, को मन्त्रीज्यूलाई फिर्ता गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ भन्ने उहाँहरूकोमा निर्भर छ। उहाँहरू मिलाइसकेपछि हामी सरकारमा, सङ्घीय सरकारमा जान्छौँ।
त्यसो भए एउटा सहमति भएको छ।
कुराकानी पहिलेदेखि भइरहेको छ, अहिले पनि सकारात्मक छ, सबै कुराहरू पोजिटिभ नै छ।
अनि मध्य प्रदेशमा तपाईँको पार्टीको नेतृत्वमा सरकार छ र सतीश सिंह मुख्यमन्त्री हुनुहुन्छ।
हजुर हजुर, मान्य सतीश कुमार सिंह मुख्यमन्त्री।
मन्त्रीमण्डल जम्बो भयो नि त, धेरै भयो। सतीश कुमार सिंह हुनुहुन्छ तर जम्बो भयो नि त मन्त्रीमण्डल। यति ठुलो मन्त्रीमण्डल किन बनाएको 20 सदस्य?
खास गरी मध्य प्रदेशमा अहिले मुख्यमन्त्री मान्य सतीश कुमार सिंहज्यू जनमत पार्टीबाट हो, हाम्रो पार्टीबाट उहाँ मुख्यमन्त्री हुनुहुन्छ। अब त्यहाँ कुनै पनि विषयवस्तु हुँदाखेरि, कुनै घटना हुँदाखेरि या कुनै काम हुँदाखेरि जस अबजस लिने काम हाम्रो हो, हामी लिन्छौँ, त्यसको जिम्मेवारी हामी लिन्छौँ, त्यो पक्कै पनि हो। तर सर्वप्रथम के बुझ्नुपर्छ भने मध्य प्रदेशमा पनि कुनै जनमत पार्टीको एकल सरकार छैन, त्यहाँ पनि विभिन्न राजनीतिक दलहरू मिलेर बनाएको सरकार रहेको छ। विभिन्न दलहरू भइसकेपछि त्यहाँ भागभन्डा गर्ने, मन्त्रालयहरू बढाउने घटाउने, मन्त्री थप्ने, त्यो सबै कुराहरू जनमत पार्टीले मात्र गरेको होइन, मान्य सतीश कुमार सिंहजीले मात्र गर्नुभएको होइन, त्यहाँ सबै सत्ता घटक दलहरू मिलेर गर्नुभएको हो खासमा, होइन। त्यसमा पनि हेर्नुहुन्छ भने त्यहाँ फुल रूपमा, फुल मन्त्रालयको रूपमा 12वटा मन्त्रालय छन्, जसमा मैले तपाईँलाई नामै पढेर सुनाउँछु अहिले, होइन।
होइन, थाहा छ, म अस्ति पुगेर आइसकेको छु।
माननीय
म जनकपुरमा गएर, धनुषामा गएर बस गरेर आइसकेको छु मैले।
तपाईँ त्यही त, तपाईँ पुगेर आउनुभयो ऋषिलाई, होइन। त्यहाँ 12जना फुल मन्त्री र एकजना मुख्यमन्त्री, 13जनामा हेर्नुहुन्छ भने जनमत पार्टीबाट जम्मा 3जना, एकजना मान्य सतीश कुमार सिंह मुख्यमन्त्री हुनुहुन्छ, त्यस पछाडि मान्य त्रिभुवन शाह वन तथा वातावरण मन्त्रालयको मन्त्री हुनुहुन्छ, त्यसपछि मान्य सकिल अली मिया उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको मन्त्री हुनुहुन्छ। त्योभन्दा बाहेकका मन्त्रालयहरू सबै ठुला मन्त्रालय भनौँ, जनतासँग जोडिने मन्त्रालय भनौँ, सबै मन्त्रालयहरू अन्य दलको भागमा छन्। नेपाली काङ्ग्रेसको भागभन्डामा छन्, एमाले पार्टीको भागभन्डामा छन्, लोसपाको भागभन्डामा छन्। राज्यमन्त्रीको कुरा गर्नुहुन्छ भने पछिल्लो समय
है, राज्यमन्त्री किन राख्नुभयो भन्नुहोस् ल? 13जना भए पुग्यो नि त अहिलेको अवस्थामा मुख्यमन्त्री सहित।
एकदम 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 सही कुरा हो त्यो
मैले त बहस सुरु गरेको छु, राज्यमन्त्री हटाऊ। काङ्ग्रेसलाई पनि भनेको छु, शेरबहादुर देउवा, केपी शर्मा ओली देशको प्रधानमन्त्री, महन्त ठाकुर, अब राज्यमन्त्री चाहिँदैन।
एकदम एकदम
तपाईँको पार्टी अध्यक्षलाई भन्नुहोस् न तपाईँ सीके राउतलाई।
तपाईँको यो माग, तपाईँले उठाइराख्नु भएको कुराहरू एकदम जायज हो। हाम्रो त झन्, हाम्रो पार्टीले त झन् के भन्छ भने संसदविहीन मन्त्रीमण्डल हुनुपर्छ र थोरै मन्त्री हुनुपर्छ भन्ने हामी पहिलेदेखि वकालत गर्दै आएको हुनाले तपाईँको यो अभियानमा हाम्रो साथ र सहयोग रहन्छ। हामी यो कुरा गरौँ र म पनि आफ्नो मान्य अध्यक्षज्यूलाई पनि यो कुराहरू गर्छु, गरेको पनि छु, होइन, छलफल पनि भइरहेको छ। तर हाम्रो पनि बाध्यता के हो भने हामी पनि त्यहाँ सबभन्दा ठुलो दल पनि होइन र एउटा सत्ता गठबन्धनको एउटा घटक मात्र हौँ, एउटा चौथो दलको रूपमा मात्र हामी छौँ त्यहाँ।
होइन, ठुलो दल त एमाले होला, होइन, दोस्रो काङ्ग्रेस होला, तेस्रो माओवादी होला, अथवा तपाईँहरू होला, होइन, अथवा लोसपा जोसपा, होइन, जोसुकै होस्।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरूले एउटा सहमति गर्नुहोस् न त, राज्यमन्त्री चाहिँदैन क्या, राज्यमन्त्री नराख्ने सहमति गर्नु न।
हजुर, हुन्छ हुन्छ हजुर। हामीबाट त्यो एकदम ओके छ। तपाईँले गर्नुभएका कुराहरू, अभियानहरू, भनिराख्नुभएका कुराहरू एकदम पोजिटिभ हो। यसमा हामी एकदम सकारात्मक छौँ, हामी छलफलमै छौँ। हामी पनि चाहन्छौँ सानो आकारको मन्त्रीमण्डल होस् ताकि त्यसको भ्यालु पनि होस्, होइन, त्यसले राम्रोसँग काम पनि सम्पादन गर्न सकोस् भन्ने हाम्रो पनि मान्यता हो। तर अहिले त्यहाँ बाध्यता के भयो भने अन्य ठुला दलहरूले नमानेर उहाँहरूकै राय सल्लाहमा उहाँहरूले भनेकै आधार
त्यसो काङ्ग्रेस एमाले नमानेका कारणले राज्यमन्त्री राख्नु पर्यो, त्यहाँ समस्या आयो।
एकदम उहाँहरूकै बाध्यताको कारणले गर्दा राख्न चाहिँ मुख्यमन्त्रीले त्यहाँ बाध्य हुनु भएको छ, होइन। यो कुरालाई अब मिलाउन कम्तीमा ती चार दलहरू हामी सहित जनमत सहित त्यहाँ चार दल बसेर यो समस्यालाई सुल्झाउनुपर्छ र यसको निम्ति त्यहाँ गृहकार्य पनि भइरहेको छ। तपाईँ पनि पुगेर आउनुभयो, धेरै कुराहरू भएकै होला, होइन। आजदेखि त्यहाँ छलफल यो विषयमा भइरहेको छ जस्तो मलाई लागिरहेछ।
होइन, छलफल हुनैपर्छ। सतीशजीले पनि भन्नुभएको छ, मुख्यमन्त्रीले म हटाउँछु, मलाई पार्टीको निर्देशन भयो भने म एक मिनट पनि शक्तिमा पावरमा मुख्यमन्त्री बनेर बस्दिनँ भन्नुभएको छ। तपाईँहरू चाहिँ मुख्यमन्त्री परिवर्तन गर्ने खेलमा लाग्नु भएको हो?
एकदम होइन, हामीले त्यस्तो सरकार बदल्ने, मन्त्री बदल्ने, मुख्यमन्त्री बदल्ने त्यस्तो कुनै पनि खेलमा हामी छैनौँ। एकदम यो कुरा स्पष्ट होस्। हामीले के चाहन्छौँ भने मुख्यमन्त्रीज्यूले पनि त्यो कुराहरू, यो कामहरू गर्दाखेरि सबै पक्षसँग, हामी त पटक पटक भनिरहेछौँ, सबै दलका नेतासँग बसेर कम्तीमा छलफल गरेर कुनै पनि काम गर्नुहोला भनेर हाम्रो पार्टीको मान्य अध्यक्षज्यूले निर्देशन नै गर्नुभएको छ। र यही सन्दर्भमा यो राज्य मन्त्रीहरू थपिसकेपछि होइन, मुख्यमन्त्रीज्यूलाई हाम्रो पार्टीले चाहिँ स्पष्टीकरण पनि सोधेको तपाईँलाई जानकारी
तपाईँले स्पष्टीकरण किन सोध्नुभयो भन्नुहोस् त? मुख्यमन्त्रीलाई स्पष्टीकरण सोध्न मिल्छ?
होइन, मुख्यमन्त्रीलाई पार्टीले सोध्न मिल्छ, होइन, किनभने मुख्यमन्त्रीजी पनि पार्टीबाटै होइन, त्यो हटाउने कुरा छैन त्यहाँ।
त्यसो भए तपाईँले हटाउन चाहनुभएको मुख्यमन्त्रीलाई?
यो विवादको कुरा कसरी आयो? तपाईँले कम्तीमा पार्टीसँग र अन्य पार्टीका शीर्ष नेताहरूसँग, संसदीय दलका नेताहरूसँग बसेर छलफल गरेर गर्नुभएछ कि आफ्नो मनोमानी गर्नुभएछ भन्ने कुरा त हामी बुझ्नु पर्यो। हामी बुझ्नलाई त उहाँबाट आधिकारिक कुराहरू थाहा पाउनु पर्यो। आधिकारिक कुरा थाहा पाउनलाई उहाँसँग केही कुराहरू सोध्नु पर्यो। पार्टीले त सोध्न सक्छ, होइन। उहाँले एकल गर्नुभएछ भने, गठबन्धनको सरसल्लाह बिना गर्नुभएछ भने त्यो सबै आक्षेपहरू, सबै दोषहरू भोलि जनमत पार्टीले भोग्नुपर्छ, होइन। सबैको सहमतिमा सबैले भनेअनुसार नै गर्नुभएछ भने त्यसको जिम्मेवार त नेपाली काङ्ग्रेस पनि होला, नेकपा एमाले पनि होला, होइन, लोसपा पनि होला।
है, नयाँ पार्टीमा नि सत्ता मोह देखियो, नयाँ पार्टीले पनि छ नि, जनमत पार्टीले पनि राम्रो काम गरेन मधेस प्रदेशमा भन्नेहरू पनि छन् नि। फेरि तपाईँहरूमाथि पनि त चौतर्फी आक्रमण सुरु भयो।
होइन, त्यो कुरा त
अब
त्यो कुरा त 100% गलत कुरा हो। त्यो तपाईँ आफै हेरेर आउनुभयो र म भन्छु अन्य साथीहरूले पनि, केन्द्रबाट अनुगमन टोलीले पनि त्यहाँ गएर हेर्दा हुन्छ, होइन। मुख्य मन्त्रीज्यू सहितका मन्त्रीज्यूहरूको त्यहाँ कार्य सम्पादन, त्यहाँको अहिलेको व्यवस्थापन, त्यहाँको सदन सञ्चालनदेखि लिएर तपाईँको फिल्डको हरेक क्रियाकलापहरू हेर्दाखेरि अब बल्ल बल्ल ट्र्याकमा आउन खोजिएको छ मधेस प्रदेश। नत्र भने योभन्दा पहिला त पुरा जङ्गल राज नै लादिएको थियो, होइन, तस्कर राज भ्रष्टाचारीहरूको नै बिगबिगी थियो। अब चाहिँ एउटा लयमा आउन थालेपछि मूलधारको काठमाडौँको सिस्टममा भनौँ न एक हिसाबले जुन संसदीय सिस्टम छ त्यो सिस्टममा आउन थालेपछि अलिकति त्यस्ता व्यक्तिहरू सलबलाउनु कुनै ठुलो कुरा होइन। उहाँहरूले सलबलाउनु यो लोकतन्त्रमा ठिकै हो। यदि हामीबाट कहीँ कतै त्रुटि भइरहेको छ भने त्यसको विषयमा आवाज उठाउनु, कुराहरू राख्नु जायज कुरा हो। त्यसको निम्ति म यो आवाज उठाइदिनेहरूलाई पनि मेरो सम्मान रहेको छ र उहाँहरूको कुराहरू सम्बोधन पनि हुन्छ, यसमा कुनै दुईमत छँदै छैन, पहिलो कुरा। दोस्रो कुरा, अहिले मुख्यमन्त्रीज्यू सहितका मन्त्रीहरूले ल्याउनु भएको योजनाहरू, त्यहाँ गर्न खोजिएका कामहरू, त्यहाँ अहिले पनि सुरु भइरहेका योजनाहरूको विषयमा तपाईँले पनि धेरै कुराहरू बुझेर आइसक्नु भएको छ। अहिलेसम्म मधेस प्रदेश होइन नेपालमै नभएका त्यस्ता योजनाहरू, महत्त्वपूर्ण योजनाहरू अहिले सञ्चालनमा आउन थालेछन् मधेस प्रदेशमा।
होइन, तपाईँले योजना बेचेर खानु भएको छ मधेस प्रदेशमा, मसँग तथ्याङ्कहरू छ।
होइन, हामी मधेस प्रदेश छैन, हामी कसरी मधेस प्रदेश बेचेर खाना? हाम्रो त मुख्यमन्त्रीज्यू हुनुभएको कति दिन भयो त तपाईँलाई थाहा छ। योभन्दा पहिला कसको मुख्यमन्त्री थिए, कति दिन थिए, के के गरे, होइन, कुन कुन काण्ड गरे, कसरी भ्रष्टाचारलाई बढावा दिए, त्यो कुरा तपाईँलाई सबै कुरा एक्ज्याक्ट थाहा छ। थाहा नभएको होइन हजुर, यो जनतालाई, सबै जनतालाई थाहा छ। तपाईँहरूको मार्फत अहिले जनजनमा त्यो कुरा पुगेको छ। यो कुरा आइसकेपछि होइन, अब त्यहाँ त जनमत पार्टीले राम्रो गरिदिन्छ है, भोलि आज राम्रो गर्यो भने भोलि जनमत पार्टीलाई त कसैले हटाउनै सक्दैन। जनमत पार्टी लोकप्रिय भएर आउँछ, जनताले रुचाउँछ। यो कुरा चाहिँ पच्न नसकेर हो केही व्यक्तिहरूले, केही समूहहरूले यस विषयमा अनेकौं त्रुटिहरू मात्र निकाल्न खोज्ने, राम्रा कुराहरू त कसले गरिदिने, त्यहाँ त खुट्टा तान्ने प्रवृत्ति मात्र छ, हात समातेर अगाडि बढाउने प्रवृत्ति छँदै छैन होइन। यो भएपछि एउटा व्यक्तिगत जलनको नाताले, त्यहाँभित्र भएका कुण्ठाको नाताले कसैले यो कुरा भन्छ भने त्यो बेग्लै कुरा हो
त्यसो भए तपाईँले चाहिँ सिधा प्रश्न सिधा उत्तर दिनु, तपाईँहरू चाहिँ जनमत पार्टीको निर्णय हो मुख्यमन्त्रीलाई नहटाउने,
होइन। हाम्रो त हटाउने नहटाउने त्यस्तो केही पनि निर्णय भएको छैन।
ठ्याक्कै भन्नुहोस्, मुख्यमन्त्रीलाई नहटाउने।
हाम्रो मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँले रहनुहुन्छ।
Thank you so much, thank you so much,
मुख्यमन्त्री एकदम एकदम फ्याक्ट भन्दैछु मैले, मुख्यमन्त्रीजीलाई हटाउने हाम्रो पार्टीभित्र कुनै पनि त्यस्तो किसिमको छलफल भएको छैन।
thank you so much Abdul Khanji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।